अब हामी केही समय भगवान बुद्धले दिनुभएका ज्ञानहरूको चर्चा गर्नलाई प्रयास गरिरहेछौँ। हामीले यो संसारमा बुद्ध हुनुभएको शाक्यमुनि बुद्ध मात्र होइन भन्ने कुरा त धेरै पटक सुनिसक्यौँ। धेरैजना बुद्धहरू पहिले हुनुभएको थियो, अहिले पनि हुने क्रममा हुनुहुन्छ र भविष्यमा पनि बुद्धहरू आउनेछन्, हुनेछन्। हामीले यो पनि बुझिसकेका छौँ कि हामी सबैसँग त्यो बुद्धको बीज छ, तथागत गर्भ छ। जुन बुद्धको बीजलाई चाहिँ प्रस्फुरित गरेर त्यसलाई मलजल गरेर पुण्य र प्रज्ञा दुईटा चिजको पर्फेक्सन, पुण्य र प्रज्ञाको पूर्णता प्राप्त गरेर बुद्ध हुन सकिन्छ भन्ने कुरा हामीले धेरै पटक सुनिसक्यौँ। हरेक दिन हामी यहाँ पाठ गर्ने गर्छौँ, दान बलेन समुद्गत बुद्ध, दान बलाधिगतो नरसिंह, क्रमैसँग शील क्षान्ति वीर्य ध्यान प्रज्ञा बल उपाय प्रणिधि ज्ञान। यो 10 पारमिता भनेको यो उपाय हो। के को उपाय भन्दाखेरि बुद्ध हुनलाई गर्नुपर्ने कर्म, बुद्ध हुनुलाई गर्नुपर्ने चर्या, बुद्ध हुनुलाई जस्तै अब क्लासमा पढ्दाखेरि 8वटा विषयमा पढ्नुपर्छ, कुनै कुनै क्लासमा 10वटा विषयमा पढ्नुपर्छ। त्यो 10वटा विषय सबैमा पास भइसकेपछि बल्ल ल त्यो एउटा क्लास एउटा ग्रेड सक्यो भन्ने हुन्छ। त्यसरी नै 10वटा पर्फेक्सन पूर्णता प्राप्त गर्न सक्यो भने बुद्ध हुन सकिन्छ। त्यही 10वटा पारमितालाई पूर्ण गरेर शाक्यमुनि बुद्ध बुद्ध हुनुभयो। त्यस्तै पारमिता पूर्ण गर्नेहरू पहिला धेरै बुद्धहरू भइसक्नु भएको छ। अहिले पारमिता पुरा गर्ने क्रममा हुनुभएका बोधिसत्वहरू भविष्यमा गएर बुद्ध भएर निस्किन्छन्। यसरी हामीलाई अहिले के थाहा भइसकेको छ भन्दाखेरि बुद्ध भनेको हामी लुम्बिनीमा जन्मिनु भएको शाक्यमुनि बुद्ध मात्रै बुद्ध हुनुभएको होइन, उहाँभन्दा अघि पनि धेरैजना सम्यक सम्बुद्ध नै भइसक्नुभएका छन्। अब अस्ति बुधबार मात्र पञ्चदानको कार्यक्रम, नेपालको दान दिने दिवस भनौँ, दान दिवस समापन भएको छ। हरेक घर घरमा, हरेक टोल टोलमा, हरेक बिहार बिहार चैत्य गुम्बामा दान दिने परम्परा, त्यो जुग चरे युग परिवर्तन भएको, कलियुग उदय भएको दिन हरेक वर्ष नेपालमा चाहिँ यो आफ्नो मौलिक एउटा परम्परा रहिआएको छ कि दान दिन्छौँ हामी। यो काठमाडौँमा भयो, पाल्पामा भयो, बुटवलमा भयो, पोखरामा, जहाँ जहाँ नेवारहरूको बस्ती छ त्यहाँ त्यहाँ यो दानको कार्यक्रम गरियो। यो दानसँग सम्बन्धित सम्यक सम्बुद्ध भनेको दीपङ्कर बुद्ध हो। यस्तो दीपङ्कर बुद्ध पनि एकजना सम्यक सम्बुद्ध हुनुहुन्छ भने त्यस्तै बुद्ध हुनुभएकाहरू पहिला काश्यप बुद्ध हुनुभयो, विपस्वी बुद्ध हुनुभयो, क्रकुछन्द बुद्ध हुनुभयो, कनकमुनि बुद्ध हुनुभयो, शिखी बुद्ध हुनुभयो। त्यस्तो सम्यक सम्बुद्ध हुनेहरू पनि धेरैजना बुद्धहरू हुनुहुन्छ। अब बुद्ध पनि तीन किसिमको हुन्छ भन्ने कुरा हामीले सुनिसक्यौँ। एउटा सम्यक सम्बुद्ध, दोस्रो हुन्छ प्रत्येक बुद्ध र तेस्रो हुन्छ श्रावक बुद्ध। श्रावक बुद्ध भनेको के हो भन्ने कुरा हामी धेरै पटक सुन्यौँ। आफूले मेहनत गरेर आफ्नो चित्त परिशुद्ध अवस्थामा पुग्ने, मनमा के पनि मैल नभएको अवस्थामा पुग्ने, निर्वाण लाभ गरेर लिने, अब फेरि जन्मिनु पर्ने नै छैन, अब केही शेष बाँकी छैन भन्ने अवस्थामा पुग्नु, आफू एकजना मात्र पुग्ने त्यो जुन बाटो हो त्यसलाई हामीले चाहिँ श्रावक बोधि, श्रावक बुद्ध भएको भनिन्छ। दोस्रो प्रत्येक बुद्ध भनेको कस्तो हो भन्दाखेरि श्रावक बुद्धहरू कम्तीमा सम्यक सम्बुद्धको अगाडि गएर सुन्छन्, ज्ञान सुन्छन् र आफू अभ्यास गरेर आफू पनि अरहन्त हुन्छन् भने प्रत्येक बुद्धहरू चाहिँ कहिल्यै पनि धर्मदेशना सुन्न पनि जाँदैनन्, कसैलाई गुरु पनि बनाउँदैनन् र कसैलाई शिष्य पनि बनाउँदैनन्। घरमा बस्छ, आफ्नो पूर्वजन्मको पुण्यको प्रभावले उहाँहरूमा एउटा यस्तो संस्कार हुन्छ कि धर्म यसरी गरिन्छ भन्ने कुरो बोध हुन्छ र उहाँहरू अभ्यास गर्दै गर्दै जानुहुन्छ र चित्त निर्मल अवस्थामा पुग्छ, आफू अरहन्त अवस्थामा पुग्छ, आफू प्रत्येक बुद्धको अवस्थामा पुग्छ। तर फेरि अरू कसैलाई के पनि उपदेश दिँदैन, चुपचाप आफू मात्र बोध गरेर जाने, त्यस्तोलाई चाहिँ प्रत्येक बुद्ध भनिन्छ। अब तेस्रो बुद्ध कस्तो हो भन्दाखेरि सम्यक सम्बुद्ध भनेको कोही पनि गुरुहरूले सिकाएर होइन, आफै अनुसन्धान गरेर यो संसारको यथार्थ ज्ञानलाई जसले साक्षात्कार गर्छ र आफूले मात्र साक्षात्कार गर्ने नभई अरूको कल्याणको निमित्त, अरूको सुखको निमित्त, अरूको हितको निमित्त जसले धर्मदेशना पनि गर्दछन् त्यस्ता व्यक्तिहरूलाई भनिन्छ सम्यक सम्बुद्ध। यसरी तीन किसिमको बुद्धहरूको बारेमा हामीले कुरा गर्यौँ। अब यो तीन किसिमको बुद्धहरूमा पनि शाक्यमुनि बुद्ध जो लुम्बिनीमा जन्मिनुभयो उहाँ सम्यक सम्बुद्ध नै हुनुहुन्छ। त्योभन्दा माथिको अवस्था छैन। त्यो सर्वोपरि सर्वोत्तम उपलब्धि हो जुन शाक्यमुनि बुद्धले चाहिँ प्राप्त गरी लिनुभयो। कसरी उहाँ त्यो स्थानमा पुग्नुभयो भनेर हामीले कुरा गऱ्यौँ कि 10 पारमिताको पूर्णता उहाँमा भइसकेपछि त्यो क्षमता उहाँमा भयो, त्यो ज्ञान उहाँमा उदय भयो कि संसारको यथार्थता उहाँले बोध गरेर उहाँ बुद्ध हुनुभयो। अब हामी सबै कुन मार्गमा गइरहेछौँ, के को लागि प्रयास गरिरहेछौँ भन्दाखेरि यही हो, सबभन्दा ठुलो उपलब्धि भनेको बुद्धत्व हो। जबसम्म बुद्ध भइन्न तबसम्म जन्मिन्छ फेरि मरिन्छ, फेरि जन्मिन्छ फेरि मरिन्छ, यो क्रम चल्दै चल्दै जान्छ। यो एक जन्मको मात्र कुरा होइन, जन्म जन्मको कुरा हो। अब हरेक जन्ममा हामीले गरेको जुन कर्म हुन्छ, हाम्रो शरीरले कर्म गर्छ, वचनले कर्म गर्छ, हाम्रो मनले कर्म गर्छ, यो तीनवटा द्वारबाट जुन गरेको कर्म जस्तो छ त्यस्तै अनुसारको फल भोग्दै भोग्दै जान्छौँ हामी। हामीले शुद्ध कर्म गरेका छौँ, कुशल कर्म गरेका छौँ, पुण्यको कर्म गरेका छौँ भने हामीलाई सुख आउँदछ पछि पछि। हामीले चाहिँ गलत कर्म गरेका छौँ, अपराध गरेका छौँ, अकुशल कर्म गरेका छौँ भने हामी पछि दुःख आउँछ। पुण्यले सुगतितिर लान्छ, पुण्यले सुख समृद्धितिर लान्छ, शान्तितिर लान्छ भने पाप गरेकोहरूलाई चाहिँ अशान्ति, दुःख र झन् झन् तल्लो तहको गतिमा चाहिँ जाने हुन्छ। यो क्रम चल्दै जान्छ र जब अब केही पनि कर्म शेष छैन, संस्कार शेष छैन, आफूले लिनु पनि केही छैन, दिनु पनि केही छैन, पाउनु पर्ने पनि सबै पाइसक्यो, त्यो अवस्थामा पुगेको व्यक्तिलाई भनियो हो बुद्ध। त्यसैले हामी पनि त्यो मार्गमा छौँ भनेर भन्न खोजेको। सम्भवतः अब 10 क्लाससम्म पढ्नुपर्नेमा हामी भर्खर एलकेजीमा हुनसक्छ, 1-2 क्लासमा पढिरहेको हुनसक्छ, 4-5मा पुगेको पनि हुनसक्छ, 9 क्लासमा पुगेको पनि हुनसक्छ। 10 क्लास भनेको चाहिँ अब पूर्णता भनौँ बुद्धत्व हो भने हामी कुनै एउटा लेभलमा हुन सक्छौँ। तर जब हामी सुरु गर्छौँ कुनै न कुनै क्लासमा हुन्छौँ। स्कुलमा गएको जस्तै बालबालिकाहरू स्कुल गइसकेपछि त्यो क्लासमा पास भएर आउँछ नि, त्यस्तै गरेर हामी पनि यो धर्मको यात्रामा गइसकेपछि हामी पनि कुनै न कुनै लेभलमा कुनै न कुनै ज्ञान दिनदिनै हामीले आर्जन गर्दै गइरहेका हुन्छौँ भने दिनदिनै केही न केही पुण्यको काम हामी गर्दै गइरहेका हुन्छौँ र त्यो ज्ञान र पुण्यले हामीलाई फाइनल डेस्टिनेसन, अन्तिम गन्तव्य कहाँ पुग्छ भन्दाखेरि बुद्धत्वको अवस्थामा पुग्छ। त्यस्तो बुद्धत्वको अवस्थामा पुग्ने कुरा एउटा प्रसङ्ग चाहिँ आज हामीले सानो कुरा त्यो के भन्दाखेरि काश्यप बुद्धको पालोको एउटा प्रसङ्ग सङ्ग्रहित भएको छ। हाम्रो चाहिँ श्रद्धेय अमृतानन्द महास्थविरले लेख्नुभएको एउटा चाहिँ उहाँले कलेक्सन गर्नुभएको त्रिपिटकबाट निकालेर बुद्धको समयमा भएका ब्राह्मणहरूको विभिन्न प्रसङ्गहरूमा एकजना चाहिँ बाबरी बाबरी नामको ब्राह्मणको प्रसङ्गलाई सङ्ग्रहित गरेको चाहिँ पायौँ। त्यो कुन बेलाको कुरा भन्दाखेरि काश्यप बुद्धको दर्शन गर्न जाँदा यस्तो भयो भनेर शाक्यमुनि बुद्धले भनिरहनु भएको छ। हेर्नुहोस्, भनेको मतलब जो लुम्बिनीमा जन्मिनु भएको शाक्यमुनि बुद्धले एक समयमा यहाँ काश्यप नामको सम्यक सम्बुद्ध उत्पन्न हुनुभएको बेला कस्तो घटना घट्यो भन्ने कुरा यहाँ लेखिरहेछ। यसले पनि हामीलाई के इङ्गित गर्छ भन्दाखेरि हो, शाक्यमुनि बुद्ध मात्र सम्यक सम्बुद्ध हुनुभएको होइन रहेछ, काश्यप भन्ने पनि एकजना सम्यक सम्बुद्ध हुनुभएको रहेछ। हामीले चाहिँ देख्दैनौँ। हामीलाई चाहिँ अब यही जीवनको 4-5 वर्ष अगाडिको कुरा हामीलाई सम्झिन पनि हामीलाई गाह्रो छ, तर हामीलाई पूर्वजन्मको याद गर्नु पऱ्यो भने झनै गाह्रो हुने भयो। तर बुद्धहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि एक जन्मको होइन, दुई जन्मको होइन, जन्म जन्मको कुराहरू चाहिँ उहाँहरूलाई सबै छर्लङ्ग त्यो उहाँहरूले देख्न सक्ने। त्यसैले गर्दाखेरि उहाँहरू बोल्न सक्नुहुन्छ कि एक समयमा काश्यप बुद्ध जब प्रादुर्भाव हुनुभयो, काश्यप बुद्ध हुनुभएको थियो, त्यो बेला वाराणसीमा चाहिँ एकजना महाराज हुनुहुन्थ्यो। यसरी भन्नुहुन्छ शाक्यमुनि। त्यो बेलामा एकजना महाराज हुनुहुन्थ्यो। त्यो महाराजले चाहिँ आफ्नो साथीलाई एउटा उपहार दिनु पर्यो भने सबभन्दा ठुलो उपहार के हुनसक्छ भनेर सोच्नुभयो अरे। यसरी विचार गर्दाखेरि म सबभन्दा ठुलो के उपहार दिन सक्छु भनेर विचार गरेर उहाँले संसारमा सबभन्दा ठुलो रत्न भनेको के हो, संसारमा सबभन्दा ठुलो रत्न भनेको के हो? त्यो बेला काश्यप बुद्ध प्रादुर्भाव भइरहनु भएको थियो र उहाँले हामी के भन्छौँ, रत्नत्रयं मे शरणम भन्छौँ नि। रत्नत्रयं मे शरणम भनेको रत्नत्रयं, रत्न तीनजनाको हामी शरणमा गइरहेका छौँ। आज पनि हामीले भन्यौँ अहम इत्थं नामा यावत जीवं बुद्धं शरणं गच्छामि भनेको बुद्ध रत्न हो। अहम इत्थं नामा यावत जीवं धर्मं शरणं गच्छामि भनेको धर्म रत्न हो। अहम इत्थं नामा यावत जीवं सङ्घं शरणं गच्छामि भनेको सङ्घ रत्न। यो संसारमा सबभन्दा मूल्यवान, हिराभन्दा पनि महँगो रत्न, कुनै किसिमको मणिहरूभन्दा पनि महँगो रत्न, जेम, प्रिसियस, सबभन्दा त्यसको मूल्य नै छैन, त्यो रत्न भनेको के हो भनेर यहाँ महाराजले बुझ्नुभयो भन्दाखेरि त्रिरत्न। यो त्रिरत्न, तिनजना रत्न भनेको सबभन्दा ठुलो चिज हो। यसको विषयमै म चाहिँ मेरो साथीलाई उपदेश जानकारी दिन्छु, त्यो नै सबभन्दा ठुलो मेरो चाहिँ उपहार हुनेछ भनेर उहाँले सोच्नु भएछ। त्यो रत्न त्रिरत्न। अब त्रिरत्नको विषयमा उहाँले एउटा चाहिँ गाथा लेखेर पठाउनु भयो साथीलाई। त्यो गाथा कस्तो छ भन्दाखेरि, बुद्धो लोके समुत्पन्नो हिताय सब्बपानिनं धम्मो लोके समुत्पन्नो सुखाय सब्बपानिनं संघो लोके समुत्पन्नो पुञ्जखेतम अनुरन्ति अनुत्तरन्ति। यो भनेको के रहेछ भन्दाखेरि सबै प्राणीहरूको हितको निमित्त लोकमा बुद्ध उत्पन्न हुनुभएको छ। सर्व प्राणीहरूको हितको निमित्त लोकमा बुद्ध उत्पन्न हुनुभएको छ। सर्व प्राणीहरूको सुखको निमित्त लोकमा धर्म उत्पन्न भएको छ। अनुपम पुण्य क्षेत्र भएको सङ्घ लोकमा उत्पन्न भएको छ भनेर लेखेको रहेछ क्या। अब यसको बारेमा चर्चा गर्न आए। के भन्नुभयो भन्दाखेरि सबै प्राणीहरूको हितको निमित्त लोकमा बुद्ध उत्पन्न हुनुभएको छ, बुद्ध रत्न। सबै प्राणीहरूको सुखको निमित्त लोकमा धर्म उत्पन्न भएको छ, धर्म रत्न। र अनुपम पुण्य क्षेत्र भएको सङ्घ लोकमा उत्पन्न भएको छ, यो सङ्घ रत्न हो। अब हामीले पनि चाहिँ बोध गर्नुपर्ने के छ भन्दाखेरि बुद्ध उत्पन्न भइसकेपछि के हुन्छ? बुद्ध उत्पन्न भइसकेपछि यो लोकमा के हुन्छ? एकजना व्यक्ति बुद्ध भएर निस्किसकेपछि उहाँबाट सबै प्राणीहरूको हित हुने कार्य नै हुन्छ। बुद्धहरूले के गर्नुहुन्छ भन्दाखेरि अरूको पर सबै प्राणीहरूको कल्याणको निमित्त अनुत्तर धर्मचक्र प्रवर्तन धर्मदेशना गर्नुहुन्छ। अब हामीले धेरै पटक सुनि पनि सक्यौँ, हामीले यहाँ भन्ने गर्छौँ, बुद्धले बुद्ध हुनु अगाडि अघि जुन भनेको दीपङ्कर बुद्धको साममा बसेर म पनि सम्यक सम्बुद्ध हुन्छु भन्ने सङ्कल्प गरिसक्नु भएपछि, प्रणिधान लिइसक्नु भएपछि 4 असङ्ख्य 1 लाख कल्पसम्म उहाँ जन्मिनुभयो, मर्नुभयो, जन्मिनुभयो। हरेक जन्ममा के गर्नुभयो भने अरूको हितको निमित्त कार्य गर्दै आउनुभयो, पुण्य आर्जन गर्दै जानुभयो र प्रज्ञा आर्जन गर्दै जानुभयो। यस्तो असङ्ख्य जन्म उहाँले गरेको जुन पुण्य र प्रज्ञाको पूर्णता भइसकेपछि बल्ल उहाँ बुद्ध हुनुभयो। भनेको मतलब के हो त? बुद्ध भनेको के रहेछ त? बुद्ध हुन अगाडि के गर्नुपर्ने रहेछ? बुद्ध हुनु अगाडि अरूको कल्याणको निमित्त कार्य गरिँदो रहेछ, गर्नुपर्ने रहेछ। भनेपछि उहाँले 4 असङ्ख्य 1 लाख कल्पसम्म के गर्नुभयो भने अरू प्राणीको हित गर्नुभएको, रोगीलाई पनि सेवा गर्ने, अनाथहरूलाई सेवा गर्ने, वृद्धाश्रमहरूमा सेवा गर्ने, वृद्ध वृद्धाहरूलाई सेवा गर्ने, जसलाई जहाँ जहाँ दुःख जस्तो जस्तो समस्या छ त्यहाँ त्यहाँ गएर मानिसहरूलाई मात्र होइन अन्य प्राणीहरूलाई, जनावरहरूको छ भने जनावरको समस्या पनि समाधान गर्ने, देवलोक देवी देवताहरूको समस्या छ भने देवलोकमा गएर पनि समाधान गर्ने। यस्तो जन्म जन्ममा उहाँले चाहिँ त्यो कार्य गर्दै आउनुभयो र आफू जब शाक्यमुनि बुद्ध भएर बुद्धत्व प्राप्त गर्नुभयो, बुद्धत्व प्राप्त गरिसक्नु भएपछि पनि 45 वर्षसम्म निरन्तर उहाँले चाहिँ हिँड्ने, दिनदिनै घर घर, टोल टोलमा, नगर नगरमा परिक्रमा गर्दै यसरी जिउनुपर्छ है, यसरी सुख आउँछ, यसरी शान्ति आउँछ, यसरी जियो भने हाम्रो कल्याण हुन्छ भनेर उपदेश दिनलाई मात्र 45 वर्षसम्म उहाँ बस्नुभयो। उहाँ आफ्नो लागि मात्र हो भने 35 वर्षको उमेरमा बोधि ज्ञान प्राप्त गर्नुभयो। गरिसकेपछि आफू त पूर्णता प्राप्त गरिसक्नु भएको थियो, तर बाँकी 45 वर्ष उहाँले के को लागि व्यतीत गर्नुभयो, के को लागि उहाँ यो संसारमा विचरण गर्नुभयो भन्दाखेरि मानवताको हितको निमित्त। त्यसैले पहिला तपाईँहरूलाई मैले भन्नु खोजेको के भन्दाखेरि बुद्ध हुनु भनेको आफूमा पूर्णता प्राप्त गर्ने त हो, तर त्यो पूर्णता प्राप्त गर्नु अगाडि अरूको कल्याणको निमित्त कार्य गर्दै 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 गएर बुद्ध भइसकेपछि अरूको कल्याणको निमित्त नै कार्य गरिने रहेछ। भनेपछि संसारमा बुद्ध आउनु भनेको त्यो हितकारी भयो कि अहितकारी भयो? त्यो त एकदमै हितकारी भयो नि। त्यसैले बुद्ध जस्तो रत्न लोकमा उत्पन्न हुनु भनेको सबै प्राणीहरूको हितको निमित्त हो भनेर भनेको। त्यो सबै प्राणीहरूको हितको निमित्त नै कार्य गर्दै गएर बुद्धत्व प्राप्त गरिसकेपछि फेरि पनि जगत हितको निमित्त नै कार्य गर्ने, त्यो चाहिँ जुन अभिभारा बोकेको हुन्छ, जो एउटा त्यस्तो उद्देश्य लिएको हुन्छ, जो यस्तो प्रणिधान गरेको हुन्छ, अधिष्ठान लिएको हुन्छ कि यो संसारमा रहेका प्राणीहरूलाई म सुख दिउँ, शान्ति दिउँ, सहयोग गरौँ। जीवनमा लौकिक मात्र होइन, लोकोत्तर। लौकिक भनेको संसारमा हामी बस्दाखेरि चाहिने चिज वस्तुहरू, भौतिक तत्त्वहरू आदि हुन् भने लोकोत्तर भनेको ज्ञान, जसले यो जीवनमा मात्र होइन परलोक पनि सुधार्छ, जसले यो जीवन मात्र होइन निर्वाणसम्म पनि पुर्याइदिन्छ। हामीलाई त दुइटै चाहिएको छ, यो संसारमा पनि सुख चाहिएको छ, हामीलाई समृद्धि चाहिएको छ, शान्ति चाहिएको छ, जिउँदाखेरि पनि आनन्द चाहिएको छ भन्दाखेरि फेरि जीवन त्याग गरेर गइसकेपछि पनि नर्कमा जानु त मन छैन नि, जीवन त्याग गरिसकेपछि पनि प्रेतलोकमा जानु त मन छैन नि। हुन्छ नि कुनै एउटा चाहिँ अहिले चाहिँ मोज मस्ती गर्ने, लुटेर ठगेर चोरेर भए पनि धन सम्पत्ति गयो मोज मस्ती गर्छु भनेर गर्छन्, तर त्यसको फल चाहिँ अर्को जन्ममा मात्रै यही जन्ममा पनि आइरहेको हामीले देखिरहेछ। गलत कर्म गरेपछि त्यसको गलत फल आउँछ आउँछ, किनभने यो प्रकृतिले त त्यो हेरिरहेछ, त्यो प्रकृति भनेकै धर्म हो। हेर्नुहोस्, अब दोस्रो कुरा के आयो त भन्दाखेरि सबै प्राणीहरूको सुखको निमित्त लोकमा धर्म उत्पन्न भएको छ। जब एकजना बुद्ध उत्पन्न हुन्छ त्यहाँ सँगसँगै के उत्पन्न हुन्छ त? धर्म पनि उत्पन्न हुन्छ। बुद्ध हुनु भनेकै केले? हेर्नुहोस्, वैशाख पूर्णिमाको रात्रिमा भगवान बुद्ध बुद्ध हुनुभयो। जन्मेको त 35 वर्ष अगाडि जन्मिनु भएको थियो नि, त्यो बेला बुद्ध जन्मिनु भयो भनेको छैन नि, सिद्धार्थ गौतमको जन्म भयो भनेको छ।
35 वर्षको उमेरमा अब शाक्यमुनि बुद्ध हुनुभयो। बोधिसत्वबाट उहाँ बुद्ध हुनुभयो भनेपछि कसरी बुद्ध हुनुभयो भने उहाँले ज्ञान प्राप्त गर्नुभयो र उहाँ बुद्ध हुनुभयो। भनेको मतलब के हो, के रहेछ त? बुद्ध सँगसँगै के आउँदो रहेछ? ज्ञान। र त्यो ज्ञान भनेकै धर्म हो। बुद्ध उत्पन्न भइसकेपछि बुद्धसँगै इमिडिएटली के उत्पन्न भयो त? धर्म उत्पन्न भयो। त्यो धर्म देखेरै बुद्ध बुद्ध हुनुभयो। अझ वज्रयानीहरूको कन्सेप्टमा त बुद्धलाई भन्दा धर्मलाई मान्ने चलन छ बढी। किनभने बुद्ध त तपाईँ हामी सबै हुन सक्छौँ। सबै बुद्ध हुने कसरी भन्दाखेरि त्यो धर्म साक्षात्कार गरिसकेपछि हुने भएको हुनाले धर्म नै सर्वोपरि हो, धर्म नै मुख्य हो भनेर अनि के गर्छन् भन्दाखेरि धर्मलाई चाहिँ एउटा प्रतीकात्मक रूपमा वज्रसत्व भनेर बनायो कि हामी जहिले पनि यहाँ ओम आहुम श्री वज्रसत्व गुरुवे नमः भन्छौँ नि, यो वज्रसत्व गुरु भनेको धर्म हो। यो वज्रसत्व गुरु भनेको शाक्यमुनि बुद्ध जस्तो या दीपङ्कर बुद्ध जस्तो कहीँ पनि जन्मिएको पनि देखेका छैनौँ हामीले, कहीँ जन्मेको पनि पाउँदैनौँ, कहीँ त्यसरी देखेको हुँदैन। किनभने यो धर्म स्वरूप हो क्या, त्यो ज्ञान स्वरूप हो। त्यो ज्ञान स्वरूप जसलाई कहिलेकाहीँ धर्मकाय भनेर भनिन्छ क्या। भगवान् बुद्धसँग तीनवटा काय थियो, शाक्यमुनि बुद्धसँग पनि। जब जब कोही व्यक्ति सम्यक सम्बुद्ध हुन्छ उसँग तीनवटा काय हुन्छ। हेर्दाखेरि बाहिरबाट देखिने निर्माण काय, त्यसलाई निर्माण काय भन्छ। भित्र दोस्रो जुन साक्षात्कार गरेको हुन्छ त्यो धर्मकाय, त्यो बाहिरबाट हेर्दाखेरि देखिन्न। धेरैपटक हामीले यहाँ त्यो छलफल गरेका छौँ। भगवान् बुद्धकै पालोमा बुद्धको तेज अनुहारमा जुन चमकता, जुन प्रभावशालीता बुद्धमा थियो, त्यो देखेर एकजना वक्कली नामको भिक्षु हुनुभएको तपाईँ हामीले सुनेका छौँ नि। वक्कली नामको भिक्षु हुनुभयो किनभने बुद्धको अनुहार हेर्न पाउँछ भनेर, हेर्नमा मात्रै उहाँलाई आनन्द लाग्ने क्या। अनि बुद्धले भन्नुभएको धर्मदेशनासँग उहाँलाई केही लिनु दिनु छैन, मात्र बुद्धको अनुहार हेरेपछि आहा चित्त बुझ्यो। त्यति अनुहार हेर्नलाई मात्र उहाँ चाहिँ भिक्षु हुनुभएछ। त एक दिन होइन, दुई दिन होइन, धेरै दिन भइसकेपछि भगवान् बुद्धले त मनको कुरा चाहिँ बुझ्ने, अनि उहाँले चाहिँ वक्कली नामको भिक्षुलाई सम्बोधन गरेर भन्नुभयो, छुसोया ए वक्कली जिगु ख्वाछ, छुसोया ए वक्कली जिगु ख्वाछ, धोगिन वनिगु मखुला थो देहा, धोगिन वनिगु मखुला थो देहा। यो मेरो अनुहार मात्र के हेरिरहेछौ वक्कली, यो पनि त एक दिन कुहेर जाने, मरेर जाने, जलेर जाने त हो नि, के मेरो अनुहार मात्र हेरिरहेछौ? अनि त्यो बेला उहाँले भन्नुभयो, हे वक्कली, ये धम्मं पश्यति सो मम पश्यति, ये धम्मं पश्यति सो मम पश्यति। उहाँले त्यो बेला के भन्नुभयो? जसले धर्मलाई देख्दछ उसले मलाई देख्दछ। मेरो अनुहार मात्रै हेरेर तिमीले मलाई देख्दैनौ, मेरो अनुहारको चमकता मात्रै हेरेर तिमीले मलाई बुझ्न सक्दैनौ। मैले दिएको यो शब्दलाई सुन, यो शब्दलाई भित्र लग, त्यसलाई पचाउ, चिन्तन मनन गर, आफै बोध गर, बल्ल त्यसले कल्याण गरिन्छ। यो त हाम्रो संस्कारले गर्दा होला आज धर्म सुन्न पाइरहेछ, बुद्धको शिक्षा सुन्न पाइरहेछ। यो त मलाई संस्कारले गर्दा आएको पुरस्कार जस्तो लाग्छ, तपाईँहरूसँग बस्न पाएछ, आज धर्मको चर्चा गर्नु पाएछ। तर त्यो धर्मलाई हामीले साँच्चैकै सुन्नु पर्यो कि वक्कली भिक्षुलाई जसरी बुद्धले भनिरहनु भएको छ, हामीलाई पनि भनेको हो क्या भगवान् बुद्धले, मलाई पनि भनेको। बुद्धको नाममा शिक्षा दिने नाममा मैले यो चाहिँ चिवर लाएर यहाँ आएर बसेर बोलेर मात्र भयो, आफूले बोध गर्नुतिर लाग्नु पऱ्यो नि भनेको हो बुद्धले, मलाई भनेको हो, तपाईँहरू एक एकजनालाई भनेको हो। आएर बिहारमा बस्यो होइन, हामीले गरिरहेका छौँ धर्म, त्यसरी मात्र भएन कि बोधै गर्नु पर्यो होइन। छ बुद्धको पूजा गर्नुको पुण्य छ, यहाँ आएर चैत्य परिक्रमा गर्नुको पुण्य छ, यहाँ आएर एकछिन बसे पनि पुण्य छ, अघि प्रार्थना गरेको पनि पुण्य छ, 10 पारमिता स्तोत्र मात्र पढे पनि हामीले पुण्य आर्जन गरिसकेका हुन्छौँ।
तर त्यसले हाम्रो कल्याण गर्ला, तर महाकल्याण चाहिँ गर्नेवाला छैन। पुण्यले हामीलाई सुख त देला, तर त्यसले निर्वाणतिर पुर्याउनेवाला छैन। जबसम्म स्वयं आफूले हामी बोध गर्दैनौँ तबसम्म बुद्धत्व सम्भव छैन र बुद्धत्व प्राप्त नभएसम्म पुनर्जन्म भइ नै रहन्छ। आफ्नो कर्म अनुसार कहिले नर्क, कहिले स्वर्ग, कहिले कुन कुन लोक होला। अब 6वटा लोक छ संसारमा प्रादुर्भाव हुने हामीलाई थाहा छ, जन्मिने, गति लिने। आफ्नो पुण्य आफ्नो कर्म अनुसार पाप बढी भएकोहरू तल तल जान्छ, दुर्गतितिर जान्छ, पुण्य बढी बढी भएकोहरू माथि माथितिर सुगतितिर जान्छ। तर त्यो सुगति पनि अझ फेरि आउनुपर्ने नै गति हो। ठिक छ, केही जन्म फेरि आउनु मन छ भने त्यो पनि सुगतितिर आउनु मन छ भने पुण्य गर्दै जाने। त जबसम्म ज्ञानले पर्फेक्सन प्राप्त गरिन्न तबसम्म हामी यो संसारबाट पार लाग्नेवाला छैन। यो भवचक्रबाट हामी पार लाग्नेवाला छैन। त्यो पार लाग्नलाई के चाहिन्छ भन्दाखेरि स्व अनुभवको ज्ञान चाहिन्छ। त्यो स्व अनुभवको ज्ञान भगवानले के भन्नुभयो? ये मम पश्यति सो मम पश्यति। मैले जुन भनेको जुन धर्म हो, मैले ज्ञान जुन दिएको छु त्यसलाई आफै बोध गर, साक्षात्कार गर, बल्ल तिमीले ए बुद्धले त यस्तो पो भन्नुभएको रहेछ, बुद्धले दिनुभएको ज्ञान त यस्तो पो रहेछ भन्ने कुरा तिमीले बोध गर्नेछौ भनेर वक्कली नामको चाहिँ भिक्षुलाई भनिदिनु भएको छ। त्यही कुरा हो यहाँ चाहिँ धर्म भनेको के हो भनेर मैले तपाईँलाई भन्दै थिएँ कि बुद्धले जुन ज्ञान प्राप्त गरेपछि उहाँ बुद्ध हुनुभयो, त्यो ज्ञान भनेको धर्म हो। त्यो ज्ञानलाई प्रतीकात्मक रूपमा वज्रयानीहरूले वज्रसत्व भनेर चाहिँ एउटा वज्र र घण्टा समात्नु भएको, मुकुट लाउनु भएको सेतो एकजना चाहिँ बुद्धको चाहिँ परिकल्पना, त्यो ध्यानीहरूको परिकल्पना हो, त्यो चित्रकारको परिकल्पना हो। त्यसमा चाहिँ फेरि के छ भन्दाखेरि साइन्टिफिक छ, यत्तिकै त्यो धर्मकाय बनाएको होइन। साक्षात्कार हुन्छ योगीहरूलाई, बोधिसत्वहरूलाई, जब चाहिँ जस्तो जस्तो यो भावना गरिन्छ नि मनबाट, त्यस्तै त्यस्तै रूपमा चाहिँ देखिन आउँछ कि। त्यो भएर धेरै किसिमको देवी देवताहरू देखिन्छन् जो साँच्चीकै नरहेको भए तापनि एक्जिस्टेन्समा कहीँ पनि छैन, तर त्यस्तो देवताहरू मान्छेहरूलाई धेरै कन्फ्युजन हुन्छ क्या। हिन्दू धर्ममा पनि धेरै देवता छ होइन, अब क्रिस्चियन धर्ममा अब अल्लाह के अरे परमेश्वर भनिन्छ, मुस्लिम धर्ममा अल्लाह भनिन्छ होइन, त्यस्तो त्यस्तो अरू अन्य अन्य धर्ममा पनि त्यस्तै देवी देवताहरूको कुराहरू होला। बुद्ध धर्ममा पनि यति धेरै देवी देवताहरू छ, त्यो के हो भन्ने मान्छेहरूलाई कन्फ्युजन हुन्छ क्या। अनि देवी देवता र बुद्धलाई कम्पेयर गर्दाखेरि बुद्ध पनि देवता हो कि भनेर पनि मान्छेहरूले त्यसरी भन्छ। तर हामीले धेरै पटक यहाँ चर्चा पनि गरिसक्यौँ, बुद्ध के हो भनेर सोद्धाखेरि तपाईँ देउता हुनुहुन्छ भन्दाखेरि म देउता होइन, तपाईँ यक्ष हुनुहुन्छ भनेर म यक्ष होइन, तपाईँ गन्धर्व हुनुहुन्छ भनेर म गन्धर्व होइन, तपाईँ मानव हुनुहुन्छ भनेर म मानव होइन, म बुद्ध हुँ भनेर उहाँले आफू बुद्ध भनेको यो अलग्गै एउटा स्थिति हो भनेर भन्नुभएको अवस्था छ। त्यसैले बुद्ध हुनु भनेको देवी देवता हुनु होइन। र तपाईँहरूलाई मैले यो पनि भनिसकेको छु, देवी देवता हुनु भनेको हामीले धेरै पुण्य आर्जन गऱ्यो भने त्यो पुण्यको प्रभावले देवलोक उत्पन्न हुन्छ क्या। देवलोक पनि धेरैवटा छ, धेरैवटा स्थिति देवलोक छ। त्यो देवलोकमा जस्तो पुण्य छ त्यो पुण्य अनुसारको त्यो देवलोकमा उत्पन्न हुन्छ र त्यस्तो देवी देवताहरू धेरैजना हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। त्यस्तो देवी देवताहरू बुद्धकालमा हामीले पढ्न पाउँछौँ कि राति जब रातको समयमा देवी देवताहरू आएर भगवान् बुद्धलाई प्रश्न गर्न आउनुहुन्थ्यो, आफ्नो मनमा भएका प्रश्नहरू, शङ्काहरू, भगवान् यो के हो, कसो हो, कसरी गर्नुपर्ने हो भनेपछि अनि भगवान् बुद्धले यो यस्तो यस्तो हो भनेर उत्तर दिनुहुन्थ्यो। यसरी बुद्ध हुनु भनेको देउता हुनु होइन क्या, देवी देवता हुनु होइन। देवी देवता भन्दा पनि धेरै माथिको हो। अब यो देवी देवता र ईश्वरमा फेरि फरक छ। जसरी परमेश्वर भनेर क्रिस्चियन धर्ममा लिइन्छ, अल्लाह भनेर चाहिँ मुस्लिम धर्ममा लिइन्छ, यो ईश्वर परमात्मा भनेर हिन्दू धर्ममा लिइन्छ। त्यो अवस्था भनेको कसैले सोध्नुभयो भने खोइ अल्लाहलाई भेटेको छौ भन्यो भने भेट्न गाह्रो हुन्छ होइन, परमेश्वरलाई भेटेको छौ भन्यो भने भेटेको छैन हुन्छ। त्यसै गरेर ईश्वर परमात्मालाई भेटेको छौ भनेर भेटेको छैन, तर त्यो छ भन्ने हामीलाई विश्वास छ भन्ने कुरा हुन्छ क्या त्यहाँ। र बुद्धले के भन्नुहुन्छ भने त्यस्तो चिजमा विश्वास गर्नु नगर्नु केही आवश्यकता छैन, हामीले आफू कर्म गरेर त्यो अवस्थामा पुग्न सक्छौँ भन्ने किसिमको। र त्यसैले बुद्धत्व प्राप्त गर्नु भनेको के हो भन्दाखेरि बुद्ध हुनु भनेको नेचरसँग एकाकार हुनु हो। मानव त्यो जसलाई सर्वसत्ता दिएको छ, त्यो अवस्थामा पुग्नु नै बुद्धत्व हो भनेर हामीले बोध गर्न सक्छौँ। तर बुद्धको मार्गमा के छ भने आफू त्यहाँ पुग्ने मार्ग उहाँले दिनुभएको छ, यो बाटोबाट जाने। यो धर्म भनेको बाटो हो। हेर्नुहोस्, बुद्धले साक्षात्कार गर्नुभएको धर्म एउटा ज्ञान हो भने अर्को चाहिँ बाटो हो। हामीले के गरेर त्यो अवस्थामा पुग्ने त भनेर जुन उपदेश दिनुभयो नि त्यो धर्म हो। र त्यो उपदेशलाई चाहिँ पालन गर्दै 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 जुन चिज साक्षात्कार गर्ने हो त्यो पनि धर्म हो। यसरी धर्म भनेको दुई किसिमको भयो। हेर्नुहोस्, एउटा धर्म भनेको जुन ज्ञानलाई साक्षात्कार गरिसकेपछि बुद्ध हुने हो त्यो धर्म हो भने, अर्को जुन ज्ञानलाई साक्षात्कार गर्न जुन मार्गबाट हामी अगाडि बढ्ने हो त्यो भनेको धर्म हो। यो धर्मलाई अब या त पुस्तकको रूपमा हामीले जान्नु पर्यो। त्रिपिटक भनेको धर्म हो। त्रिपिटक मात्रै होइन, त्रिपिटक बाहेक पनि कैयौँ ग्रन्थहरू छन् जुन लेखेको छैन। धेरै पटकले हामी त्यो पनि चर्चा गरेका छौँ। भगवान् बुद्धले एक दिन के गर्नुभयो, रुखको पातहरू झरिरहेको थियो होइन, त्यो मध्ये चाहिँ एउटा पात आफूले हातमा लिनुभयो। त्यसपछि भिक्षुहरूलाई सोध्नुभयो, हे भिक्षुहरू, मेरो हातमा भएको पात बढी छ कि रुखमा बढी पात छ भनेर सोध्नुभयो। सिम्पल क्वेसन, सबैले उत्तर दिनुभयो। भगवान् हातमा लिनुभएको र एउटा मात्र पात छ, रुखमा भएको पात नै धेरै छ नि। अनि भगवान् बुद्धले भन्नुभयो, मैले जानेको बुझेको कुरा भनेको यो रुखमा जति पात छ त्यति हो, र मैले देशना गरेको, मैले तिमीहरूलाई बताएको भनेको धर्म कति हो भने यो एउटा पात बराबर हो भन्नुभएको छ। कुरा बुझ्नुभयो नि? मैले भन्नु खोजेको कुरा के भन्दाखेरि त्रिपिटकै पाठ गरी त्रिपिटक कण्ठै भयो भने, त्रिपिटक पुरै बोध भयो भने अझ पनि बुद्धले प्राप्त गर्नुभएको ज्ञान बोध भएको भन्नु मिल्दैन। त्यसैले बुद्धसँग असीमित, उहाँले त बताउनै नभएको ज्ञान कसरी त्रिपिटकमा आउँछ? उहाँले बोलेको मात्र त्यहाँ सङ्ग्रहित भएको छ, नबोलेको कति छ। अझ कति देवी देवताहरूलाई भन्नुभएको छ, कति देवी देवतालाई बोलेको पनि सङ्ग्रहित छ। किनभने कोही कोही भिक्षुहरू यस्तो ऋद्धिवान हुनुहुन्थ्यो कि देवतालाई भनेको पनि सुन्ने भन्न सक्ने क्या, त्यसरी पनि सङ्ग्रहित भएको छ कति ग्रन्थहरू। तर कैयन चिजहरू जो यो चाहिँ जुन बोधिसत्वहरूलाई दिएको शिक्षाहरू, अझ कैयन देवी देवताहरू धेरै माथि माथि लोकमा भएको देवी देवताहरूले दिएको शिक्षाहरू हामीले मानिसहरूले चाहिँ बोध गर्न नसकेका शिक्षाहरू त कति सङ्ग्रहित भएकै छैन। त्यस्तो ग्रन्थ, त्यस्तो शिक्षाहरू त कति असीमित छ। त्यसैले हामीले चाहिँ धर्म भनेको अहिलेलाई चाहिँ के भन्दाखेरि बुद्धको उपदेश हो। त्यो उपदेशलाई त्रिपिटकको रूपमा पनि हेर्न सकिन्छ भने त्योभन्दा माथि गएर महायान सूत्रहरू, त्योभन्दा अझ चाहिँ वज्रयान सूत्रहरू, अझ त्योभन्दा नि अझ अझ कति ग्रन्थहरू बुद्धले दिनुभएको उपदेशहरू, त्यो बाहेक पनि उहाँले नबोल्नु भएको पनि कति चाहिँ ज्ञानहरू धर्महरू छ। त्यो सबै के हो त भन्दाखेरि धर्म हो। त यति भनेर फेरि हामी शङ्कामा बस्नु पर्दैन। भगवान् बुद्धले अन्तिम अवस्थामा एउटा के भन्नुभएको छ, तीन पटक सोध्नु भएको छ कि यो परिषदलाई, मैले दिएको ज्ञान तिमीहरू सबैले बुझेका छौ कि छैनौ? महापरिनिर्वाण हुनु अगाडि सोधेको। हामी यहाँ जतिजना छौँ नि, हामीले पनि बुझ्नुपर्ने के, जस्तै अब यहाँ हामीले कार्यक्रम गर्न थालेको पनि 7-8 वर्ष भइसक्यो। 7-8 वर्षमा हामीले बुद्धको शिक्षा भनेको के हो भनेर के बोध गऱ्यौँ त सारगत रूपमा, होइन? ल तपाईँहरूलाई चाहिँ मैले चाहिँ इन्डिभिजुअली एउटा चाहिँ काम दिएँ, ल इन्डिभिजुअली कसैलाई अरूसँग कन्सल्ट नगर्नुहोस् है, मलाई मात्र देखाउनुहोस् होइन, अर्को हप्ता लेखेर ल्याउनुहोस्। ल बुद्ध धर्म भनेको के हो 10वटा शब्दमा लेखेर ल्याउनुहोस् भनेर तपाईँहरूलाई मैले भने ल भने नै भनौँ, ल लेखेर ल्याउनु होला है त। 10वटा शब्द यो 7-8 वर्षमा हामीले यहाँ चाहिँ जुन धर्मदेशमा छलफल गऱ्यौँ र धर्मको अभ्यास गऱ्यौँ, बाहिर बाहिर पनि भिक्षु भिक्षुणीहरू पनि सुनिरहेछौँ। ल धर्म भनेको के हो त भन्ने तपाईँले के बोध गर्नुभएको छ, 10वटा शब्द लेखेर ल्याउनुहोस् त, अनि एकचोटि हेर्छु कि के बोध गर्नुभएको छ भनेर। त्यसको मतलब तपाईँले परीक्षा लिनु खोजे होइन, मैले भन्दा बढी जानेको हुनसक्छ, कस्तो बुझाएर रहेछ भनेर हेर्नु मात्र खोजेको हो क्या, के बोध गरेको छ, कस्तो बोध गरेको छ भनेर एकचोटि त्यो 10वटा चाहिँ शब्द, यो मैले बुझेको धर्म भनेको यो हो, यो हो, यो हो, यसरी टक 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 त्यो भयो भने, डकुमेन्ट भयो भने चाहिँ अनि ठ्याक्क भन्न सकिन्छ कहाँसम्म हामीले बोध गरेका छौँ, के गरेर रहेछौँ। फेरि किताब कन्सल्ट गरेर होइन, आफ्नो अनुभवको क्या, आफूले बोध गरे अनुसार मैले बुझेको धर्म चाहिँ यस्तो हो। एउटा शब्दमा भएन भने एउटा एउटा सेन्टेन्सको 10वटा सेन्टेन्स पनि लेख्न सक्नुहुन्छ।
10वटा सेन्टेन्स पनि लेख्न सक्नुहुन्छ लेखेर। त्यो अब धर्मको कुरा चाहिँ हामी जुन गरिरहेछौँ, बुद्धले चाहिँ जुन दिनुभएको जुन धर्म लास्टमा अन्तिम अवस्थामा उहाँले के भन्नुभयो भन्दाखेरि, हे भिक्षुहरू, तिमीहरू कसैलाई शङ्का छ? मलाई पनि के लाग्छ भने हामी कसैलाई शङ्का हुनु हुँदैन भन्ने लाग्छ क्या। बुद्धले सोध्नुभयो, मैले दिएको शिक्षामा कसैलाई शङ्का छ? एकपटक सोध्नुभयो, दुईपटक सोध्नुभयो, तिनपटक सोद्धाखेरि कोही पनि बोलेन क्या। त्यसपछि आनन्द भिक्षुलाई सम्बोधन गरेर भगवान् बुद्धले भन्नुभयो, हे आनन्द, साँच्चै कि यो परिषदमा कसैलाई पनि मैले दिएको शिक्षामा शङ्का छैन, सबैले बोध गरेकै छन्। त्यो बेला चाहिँ बुद्धलाई एउटा बुद्धकालीन बुद्ध जब ध्यान बसिरहनु भएको थियो, ज्ञान प्राप्त गर्नुभयो, प्राप्त गरिसकेपछि उहाँलाई चाहिँ मारले आएर चाहिँ एउटा कुरा चाहिँ उहाँले भनेको छ क्या, तपाईँ त बुद्ध हुनुभयो नि, अब तपाईँ चुप लाग्नुहोस् भनेर मारले आएर भन्दाखेरि म मात्र भएर के गर्ने, यो संसारमा यो धर्मलाई बोध गरेर अरूलाई बताउन सक्ने जबसम्म हुँदैनन् तबसम्म म प्राण त्याग गर्दिनँ भन्नुभएको छ क्या। तर यो अन्तिम जो क्वेसन छ, उहाँले प्रश्न सोध्नुभयो, हे भिक्षुहरू, हे भिक्षुनीहरू, कसैलाई शङ्का छ भने कसैलाई शङ्का छैन, अब त सबै बोध भइसक्यो, अब उहाँको केही आवश्यकता रहेन, अब म प्राण त्याग गर्छु भनेर। त्यसपछि हेर्नुहोस्, आफ्नो वचनलाई उहाँले मारले चाहिँ आएर सोध्न आएको वचनलाई पनि उहाँले पूर्ण गर्नुभएको छ। र आनन्द भिक्षुलाई भन्नुभयो, हे आनन्द, साँच्चै कि यो परिसरमा भएको सबैलाई कसैलाई शङ्का छैन, मैले दिएको सबैले धर्म बुझिसकेको छ। अस्तिको हप्ता हामीले यहाँ कुरा गरेका थियौँ क्या, अस्तिको हप्ताको प्रवचन के थियो भन्दाखेरि यो धर्मलाई चाहिँ राम्ररी बोध गरेर जानुपर्छ, हामीले पनि त्यो बोध गर्नु पर्यो। कुरा त सुनिरहेको छौँ बुद्धको कुराहरू, बुद्धको ज्ञान पनि कहिले यो कहिले त्यो भनेर चर्चा गर्छौँ, तर एउटा शब्दमा भन्नु पर्यो के, दुईवटा शब्दमा भन्नु पर्यो के, तिनवटा शब्दमा भन्नु पर्यो भने के, हामीलाई त्यो क्लियर हुनु पर्यो क्या। एउटा शब्दमा भन्नु पर्यो भने यो अवस्था हो, दुईवटा भन्नु पर्यो यो हो, तिनवटा भन्नु पर्यो यो हो। बुद्ध भनेको एक भयो, दुईवटा भन्नु पर्यो भने प्रज्ञा र पुण्य भयो, तिनवटा भन्नु पर्यो भने शील समाधि प्रज्ञा भयो, चारवटा भन्नु भने चार आर्य सत्य भयो, पाँचवटा भन्नु पर्यो भने पञ्च स्कन्ध भयो। यस्तो के कति कुराहरू हामीले यहाँ चर्चा गरिसकेका छौँ त। त्यसलाई चाहिँ हरेक चिजलाई चाहिँ चिन्तन मनन गर्न थाल्यो भने क्लियर हुन आउँछ क्या, हामी एउटै कुरामा एउटै बिन्दुमा आउन आउँछ। त्यसैले अनि बुद्धले चाहिँ त्यहाँ सोद्धाखेरि कसैले पनि शङ्का छैन। अनि बुद्धले त्यो बेला के भन्नुभयो, मैले जति बोलेँ त्यसमा मलाई केही पनि आचार्य मुस्ती छैन भन्नुभएको छ क्या। महत्त्वपूर्ण कुरा, तपाईँ हामीले चाहिँ केही चिज गर्न साथ एउटा किताब लेखेँ भने मेरो नाम सबभन्दा ठुलो अक्षरमा हुनुपर्छ, पछाडि बायोग्राफी हुनुपर्छ। हामीलाई कति हुन्छ नि त, पछाडि ठुल्ठुलो अक्षरमा म यस्तो हुँ उस्तो हुँ यहाँ जन्मेको सब लेख्न मनपर्छ। भगवान् बुद्धलाई मैले बोलेकोमा मलाई आचार्य मुस्ती छैन, मैले बोलेको भन्ने मलाई भान नै हुँदैन भन्नुभएको छ। हेर्नुहोस्, त्यो ठुलो महत्त्वपूर्ण कुरा हो। भगवान् बुद्धको पालोमा पनि कतिजनाले के भने, भगवान् तपाईँले दिनुभएको शिक्षा म लेखौँ सङ्ग्रह गरौँ भने पर्दैन भन्थ्यो क्या उहाँले। ओरल ट्रान्समिसन हुन्थ्यो क्या, मुखबाट बोल्ने कानबाट सुन्ने, लेख्नको केही जरुरी छैन। साँच्चैकै सुन्ने हो भने किताबहरूको जरुरी छैन क्या। बोल्नेले पनि त्यो लेभलमा गएर बोल्ने र सुन्नेले पनि त्यो लेभलमा पुरा चाहिँ कन्सन्ट्रेसन गरेर पुरै मनमा श्रद्धा जगाएर म साँच्चैकै सुन्छु भनेर आएको हुनु पऱ्यो क्या। साँच्चैकै सुन्छु भनेर आउनेलाई त नबोलिकन पनि शिक्षा दिन सकिन्छ। त्यो पनि हामीले यहाँ चर्चा गरिसक्यौँ। लोटस डिस्कोर्स भनेर हामीले एकचोटि भनेको थियौँ नि। भगवान् बुद्ध आउनुहुन्छ, भिक्षु भिक्षुनीहरू सबै बसिरहनु भएको छ, धर्मदेशना सुन्ने भनेर कमलको फुल लिएर आउनुभयो, बस्नुभयो, घन्टौँ बस्नुभयो, कसैले केही बोलेको होइन, बुद्धले नै बोल्नुभएको होइन। त्यसपछि भगवान् बुद्ध मुस्कुराउनु भयो। परिषदमा सुनिरहेकाहरूमध्ये महाकाश्यप चाहिँ मुस्कुरायो अनि भगवान् बुद्ध फुरफुर हिँड्नुभयो। ल आजको प्रवचन सकियो भन्नुभयो। हेर्नुहोस्, यसरी प्रवचन दिन सकिने रहेछ नि। भगवान् बुद्धले नबोलिकन पनि प्रवचन दिएर महाकाश्यपले बोध गरे। त्यो कुरा 500 वर्ष पछाडि आएर बोधि धर्मले चाइनामा गएर प्रचार गर्न जानुभयो। उहाँले भन्नुभयो म महाकाश्यप गुरुको लिनेज हुँ भन्नुभयो। हेर्नुहोस्, भगवान् बुद्धको सिस्टममा त अब कस्तो छ भन्दाखेरि, जस्तै मैले धर्मदेशमा प्रचार गर्न पाइरहेको छु भने नरेश गुरुजीको कारणले गर्न पाइरहेको छु भन्न सक्छु क्या, किनभने गुरु बौद्धिस्ट गुरुको रूपमा नरेश गुरुजीलाई पाएँ, अरू अरू पनि गुरुहरू त हुनुहुन्छ, तर डाइरेक्टली धेरै चिजहरू नरेश गुरुबाट पाएँ भनेपछि नरेश गुरुजीको शिष्यको रूपमा मैले प्रचार प्रसार गर्न पाइरहेको छु भन्नु। त्यस्तै गरेर नरेश गुरुजीको समकालीन अरू शिष्यहरू पनि होला नि बद्री गुरुजीको, उहाँहरूले पनि शिक्षा प्रचार गरेर होला। अनि उहाँको शिष्यहरूले चाहिँ मेरो गुरु चाहिँ फलानु हो भनेर भन्छन् नि त। त्यस्तै गरेर भगवान् बुद्धको शिष्यहरू सारीपुत्रको सिस्टमको अलग्गै अलग्गै सिस्टम, मौगल्यायनको अलग्गै सिस्टम, महाकाश्यपको अलग्गै सिस्टम, अनिरुद्धको अलग्गै सिस्टम। यो किन छ भनेर तपाईँहरूलाई म भन्छु है। भगवान् बुद्धले एतदग्ग प्राप्त भनेर कति भिक्षु भिक्षुणीलाई, कति उपासक उपासिकालाई गर्नुभएछ क्या। ऋद्धिवानहरूमा मौगल्यायन श्रेष्ठ, प्रज्ञावानहरूमा सारीपुत्र श्रेष्ठ, यो चाहिँ भित्रको बोध गर्नेमा अनिरुद्ध श्रेष्ठ, यस्तो यस्तो उहाँले भन्नुभएछ। दान दिनेहरूमा फलानु श्रेष्ठ, त्यस्तो भन्नुभएछ। सबभन्दा एक नम्बर, त्यो एक नम्बर शिष्यले दिएको लिनेज त्यसरी नै चलिरहेको हुन्छ क्या। महाकाश्यप भिक्षुको लिनेज चलायो बोधि, जो चाहिँ बोधि धर्म गुरुले चाइनामा गएर भन्नुभयो। यसरी बोल्दै नबोलीको पनि धर्मदेशना चाहिँ दिन सकिने रहेछ भन्ने कुरा देखिन्छ कि। त्यसैले के चाहिन्छ त? सुन्ने मान्छेमा श्रद्धा चाहिन्छ। हामीमा भित्रदेखि म बोध गर्छु भन्ने भाव चाहिन्छ क्या, त्यसपछि बोध गर्न सकिन्छ। अब त्यो समुद्रै छ पानी, लिएर गएको भाँडो चाहिँ पाल परेको परेर लिएर आउनै सक्दैन नि, बिच बाटोमै सकिहाल्यो नि। जति ठुलो भाँडो लिएर जानुहुन्छ त्यति ठुलो भाँडो चाहिँ भरेर तपाईँहरू लिएर आउन सक्नुहुन्छ क्या। त्यसैले धर्मचर्चा हुँदाखेरि कति आफूले बोध गर्ने भन्ने कुरा आफ्नो भाँडोमा भर पर्छ भनेको, कतिको ठुलो, कतिको ब्रोड होइन, कतिको ओपन गरेर घोप्ट्याएर पनि भएन, पाल परेर पनि भएन होइन, भरिएको लिएर आए पनि भएन, खाली चिज सुन्नलाई तयार भएर आयो भने चाहिँ त्यो धर्मदेशना चाहिँ सर्र बहन्छ, अनि त्यो सर्र आफूभित्र पस्छ क्या। बोलेको कुरा सर्र आउँछ अनि सर्र भित्र पस्छ, अनि आफूलाई कल्याण गरिसकेको हुन्छ। अब म एउटा तपाईँहरूलाई कुरा भन्छु, धम्मपदको धेरै प्रसङ्गहरू सुन्छु, त्यो पढ्छु। भगवान् बुद्धले यो एउटा धर्मदेशना गर्नुभयो, गर्नासाथ फलाना नामको व्यक्ति श्रोतापन्न भयो भनेर लेखा हुन्छ कि, फलाना नामको व्यक्ति अरहन्त भयो भनेर लेखा हुन्छ क्या। त्यो भनेको के? तपाईँहरू विचार गरेर हेर्नुहोस् त। बुद्धले बोल्नुभएको सुन्न साथै मान्छे अरहन्त भयो, बोलेर मात्र सुनेर मात्र पनि मान्छेमा परिवर्तन हुने रहेछ भन्ने त्यो एउटा प्रमाण हो क्या। त्यसैले यहाँ हामी बोलिरहेछौँ, सुनिरहेछौँ, हामी पनि परिवर्तन हुन सक्छौँ, यो बोलीले मात्र पनि सम्भव छ भनेको क्या। त्यो सम्भावना कहिले हुन्छ त भन्दाखेरि भित्रदेखि नै जागरण हुनु पर्यो, श्रद्धा हुनु पर्यो, उत्साह हुनु पर्यो, जान्ने म जानेरै छोड्छु, लिएरै छोड्छु, म बोध गरेरै छोड्छु, के भइरहेछ म बुझेरै छोड्छु भनेर त्यो भाव मनमा हुनु पर्यो क्या। जस्ट कार्यक्रम भइरहेछ त्यसैले म आइरहेको छु, के हुन्छ हेर्छु भनेर त्यसरी आयो भने थोरै मात्र लिएर जान सकिन्छ भनेको है त। त्यसैले धर्म भनेको के हो भन्ने कुरा मैले तपाईँहरूलाई भने। बुद्धले जुन ज्ञान प्राप्त गर्नुभयो त्यो धर्म हो। त्यो धर्मलाई एउटा चाहिँ उपायको रूपमा पनि बुद्धले दिनुभएको शिक्षा, जुन शिक्षाले हामी ठाउँमा पुग्छौँ त्यसरी पनि लिन सक्छौँ भनेर भने अब तेस्रो एउटा बाँकी छ, त्यो सर्टकटमा गरौँला। त्यो भनेको के हो भन्दाखेरि सर्व प्राणीहरूको सुखको निमित्त लोकमा धर्म उत्पन्न भएको छ। सबै प्राणीहरूको सुखको निमित्त सङ्घ भनेको के हो त? ल अस्तिको पञ्चदानकै उदाहरण दिउँ न। पञ्चदान दिन्छन् र लिन्छन् मान्छेहरूले। अब हुँदा हुँदा कस्तो चलन छ भन्दाखेरि म आफैले पनि पञ्चदान दिने, म आफै पञ्चदान लिने पनि क्या। तर के हुन्छ भन्दाखेरि आजकल एउटा चाहिँ मोडर्न इकोनोमीले के भन्छ, त्यही पैसा हो त्यो ब्याङ्कमा राख्यो भने बढ्दैन, त्यो सर्कुलर भयो भने बढ्दै बढ्दै जान्छ भन्छ क्या। जस्तै सुवर्ण दाइले मलाई दान दिनुभयो, मैले उहाँलाई दान दिएँ, मैले 5 रुपियाँ नै उहाँलाई दान दिएँ, उहाँले पनि मलाई 5 रुपियाँ दान दिनुभयो। दुईजनाको त बराबर भयो, मसँग 5 रुपियाँ थियो 5 रुपियाँ रह्यो, उहाँसँग 5 रुपियाँ थियो 5 रुपियाँ रह्यो। तर मैले जुन श्रद्धाले उहाँलाई दान दिएँ र जुन चित्त शुद्ध गरेर उहाँले दान लिनुभयो, त्यो 5 रुपियाँ मल्टिप्लाई भएर 50,000को पुण्य मैले प्राप्त गरेको हुन्छ भने फेरि उहाँले दान दिएको पुण्य 50,000 बराबरको पुण्य उहाँले प्राप्त गरिसकेको हुन्छ। 5-5 रुपियाँ दुईजनासँगै छ फेरि हेर्नुहोस्, त्यो हो पञ्चदान। त्यस्तो हो पञ्चदान भनेको के हो भने भित्रबाट श्रद्धा गरेर त्याग गर्नुपर्छ। कसलाई दिने भन्दा सङ्घलाई। हेर्नुहोस्, सङ्घ भयो भने त्यसैले सुख आउँछ भनेको। भिक्षु भिक्षुणीहरू यो संसारमा, यो लोकमा उत्पन्न हुनु, यो भिक्षु भिक्षुणीहरू संसारमा हुनु, हाम्रो टोलमा हुनु, हाम्रो बिहारमा हुनु, गुरुहरू हाम्रो माझमा हुनु भनेको हाम्रो लागि सुखप्रद हो के। किनभने हामीले दिएको दान मल्टिप्लाई भएर आउँछ। गुरुहरू सङ्घ भनेको मल्टिप्लायर, यो म्याग्निफायर, यो के भन्छ एम्प्लिफायर हो क्या। सानो स्वरलाई ठुलो बनाइदिने।
जस्तै यो माइकमा मैले सानो स्वरमा बोलिरहेको छु, तर त्यो बाहिर बसेको मान्छेले पनि सुन्न सक्ने भइरहेछ नि, यसको आवाज मल्टिप्लाई भइरहेछ यो सिस्टमले गर्दा। त्यस्तै धर्म भनेको यस्तो सिस्टम हो, दान दिनाले त्यो कम्तीमा 100 गुणा मल्टिप्लाई हुन्छ भनेर भगवान् बुद्धले आफ्नो सानी आमा प्रजापति गौतमीले भन्नुभएको होइन। अनि लिने मान्छे यदि शुद्ध पर्यो भने र दिने मान्छेले शुद्ध भावले दियो भने त्यो अझ मल्टिप्लाई हुन्छ भन्नुभएको छ। त्यसैले गर्दा त्यही 5 रुपियाँ कसरी ग्रो हुँदो रहेछ त सङ्घहरू। त्यसैले सङ्घहरूलाई हामीले दान, यदि अन्न दियो भने अन्नकै फल हामीलाई प्राप्त हुन्छ, धन दियो भने धनकै फल प्राप्त हुन्छ, औषधि दियो भने हामी निरोगी हुन सक्छौँ। आफूलाई जे चाहिन्छ त्यो दिने हो। हेर्नुहोस्, बुद्धले सिकाएको सिस्टम भनेको आफूलाई जे चाहिएको छ त्यो दिने हो। आफूलाई धनी हुन चाहिएको छ भने आफूसँग भएको धन सम्पत्ति नभएकोहरूलाई अलिअलि छोड्न जानुपर्छ। आफूलाई लामो आयु चाहिएको छ भने मर्न लागेकोहरूलाई बचाउन जानु परेको छ। आफू निरोगी हुन चाहन्छौ भने रोगीहरूको सेवा गर्नुपर्छ, होइन? हेर्दाखेरि हामीलाई लाग्छ हामी आफैले आफूले प्रयास गऱ्यो भने हुन्छ, हो त्यो त हो। आफूले खानपिनमा ध्यान दिने, हामी एक्सर्साइज गर्ने, हामी चाहिँ सबै तरिकाहरू मिलाएर जियो भने निरोगी हुन सक्छौँ, शरीर आयु लामो हुन्छ, त्यो त हो। तर पुण्यवान भएको व्यक्तिहरूलाई त्यो चिज आफसे आफै प्राप्त हुँदै आउँछ भनेको के। यो संसारमा यस्तो मान्छेहरू पनि छन्, कहिल्यै मैले एक्सर्साइज भनेकै गरेको छैन, तर म 100 वर्ष बाँचेको छु। अहिले पनि करिब करिब 100 वर्षमा मेरो एकजना बाजे हुनुहुन्छ पाटनमा, माछा पनि ग्वाम ग्वाम खाएछ, चिउरा पनि ग्वाम ग्वाम चपाइरहेछ। हामीभन्दा जिउ हेऱ्यो भने हट्टाकट्टा छ। कहिले कहीँ चाहिँ त्यो एक्सर्साइज गर्नु जानुभएको पनि छैन, के पनि गर्नु भएको छैन कि, कहिले धर्मदेशना सुन्नु पनि जानुभएको छैन। तर त्यो के हो भन्दाखेरि मान्छेको पुण्यको प्रभावले, यही जन्मको पनि हुनसक्छ, पूर्वजन्मको प्रभावले हुनसक्छ। मान्छेको आयु कसरी बढ्छ, निरोगिता कसरी आउँछ, मुख्य कुरा हामीले के बुझ्नु पर्यो भन्दाखेरि कज बनाउनु पर्यो क्या, कारण हामीले यस्तो बनाउनु पर्यो कि त्यो कारणले हामीलाई फल आउने हो नि। बुद्धको शिक्षा यो धर्म भने नि, मैले धर्म भनेको केही होइन, यो बुद्धले बोध गर्नुभयो, के देख्नुभयो भन्दाखेरि ओहो जस्तो रोप्यो त्यस्तै फल आउने रहेछ, त्यो पनि मल्टिप्लाई भएर आउने रहेछ, यो प्रकृतिले गर्दो रहेछ, यो धर्म प्रकृति रूपी धर्म। कसैले त्यसलाई अघि भने नि ईश्वर भने, कसैले के भने आफ्नो हिसाबले विश्वास गरे र बुद्धले के भन्नुभयो, त्यो कर्म कार्यकारण सिद्धान्त भन्नुभएको उहाँले। यो धर्म भनेको कार्यकारण सिद्धान्त हो, यो पछाडि राखेको यही हो है, यो कार्यकारण सिद्धान्त प्रत्यसमुत्पाद भनेर लेखेको छ नि। यो धर्मलाई बोध गरेपछि बुद्ध बुद्ध हुनुभयो भनेर भन्छ नि। त्यो धर्म, त्यो ज्ञान बुद्धले देख्नुभयो र बताउनु भयो हामीलाई। त्यो चिज हामीले बुझेर हामी पनि अब त्यो धर्मरूपी त्यो बीजलाई, सूत्रलाई लिएर हाम्रो जीवन जिउन सक्यो भने आउँछ, निरोगिता पनि आउँछ, समृद्धि पनि आउँछ, शान्ति पनि आउँछ, सफलता पनि आउँछ। हामीलाई चाहिँ जे जे चाहिन्छ त्यो सबै चिज, यो के हो भन्दाखेरि चिन्तामणि रत्न भनेको जे इच्छा गर्यो त्यही प्राप्त हुने चिज के हो। यो धर्म पनि जसले गरेको हुन्छ उसलाई चाहिँ जे जे चाहियो त्यस्तो त्यस्तो चिज प्राप्त हुँदै आउँछ। जति धर्म बलियो हुन्छ त्यति हुन्छ। ल अब सघाउनु पर्यो होइन। त्यसो सङ्घ भनेको के हो भने मैले सङ्घ भनेको चाहिँ जो शीलवान छ, जो धर्म बोध गर्नुतिर अगाडि बढिरहेछ त्यस्तो व्यक्तिलाई सङ्घ भनिन्छ क्या। यस्तो सङ्घहरू हाम्रो माझमा हुनु भनेको यहाँ चाहिँ पुष्परत्न वज्राचार्य एकजना आउनुभएकोले भैरहवा यो विहार स्थापना भयो। हिराकाजी शाक्यज्यूले एकजनाले चाहिँ दान चित्त उठाउनु भएर यो हल उत्पन्न भयो। तपाईँहरू सबै हुनुभएकोले यहाँ सिद्धार्थ बौद्ध समाज उत्पन्न भयो। म पनि यहाँ तपाईँहरूसँग आउनु पाएर यहाँ कार्यक्रम भइरहेछ। यो सङ्घ भयो नि त हाम्रो। यो सङ्घ भएर यदि धर्म गर्नु पाए हामीलाई पुण्य प्राप्त भइरहेछ कि छैन? कहिले जलपान गर्न ल्याउनुहुन्छ पुण्य प्राप्त हुन्छ, कहिले यो सुनेको ज्ञानले हामीलाई चाहिँ 38वटा मङ्गलमा भगवान् बुद्धले धर्मदेशना गर्नु पनि पुण्य मङ्गल हो, सुन्नु पनि मङ्गल हो भनेपछि यो मङ्गल भयो नि तपाईँहरूलाई। केही न केही परिवर्तन त होला नि जीवनमा यदि सुनिसकेपछि। प्रार्थना गरेको पुण्य छ, ध्यान गरेर चित्त शुद्ध भइसक्यो त्यो पनि हाम्रो चाहिँ पुण्य भयो होइन। कति पुण्य कमाइसकेको हुन्छ। यही 1-2 घन्टा बिहारमा आएर हामीले हेर्दाखेरि मैले गुमाएँ, यो समय छोराछोरीसँग बिताउन सक्थ्यो, यो समय मैले चाहिँ आफ्नो कारोबार गर्न सक्थेँ, यो समय म घुम्न जान सक्थेँ भन्ने भाव होला। तर त्यसो नसोच्नुहोस्, तपाईँहरू यहाँ आएर लस गरिरहनु भएको छैन, तपाईँहरूले मल्टिप्लाई हुने आधार बनाइराख्नु भएछ भन्ने कुरा चाहिँ म विश्वास तुल्याउन चाहन्छु। तपाईँहरूसँगै सङ्गतले मैले चाहिँ अलिकति बोध गर्न सकेको छु, अलिकति बताउन सक्ने अवस्थामा पुगेको छु। तपाईँहरू हामी यसरी सँगै बसेको कारणले नै हो क्या। त्यसैले हामी के हुनु पर्यो भन्दाखेरि त्रिरत्न प्रति जहिले पनि नतमस्तक, बुद्ध तपाईँप्रति मेरो चाहिँ नमस्कार वन्दना, म तपाईँको पाउ नै पर्छु। बुद्धको उपदेश धर्म त्यो ज्ञानप्रति म पाउ नै पर्छु र यो ज्ञानलाई चाहिँ आफूमा साक्षात्कार गर्नलाई अगाडि बढ्नुभएकाहरू सङ्घहरू तपाईँहरूलाई पनि म तपाईँहरू पनि पाउ नै पर्छु। म पनि सङ्घको रूपमा जीवन जिउँछु, म पनि त्यो धर्मलाई साक्षात्कार गर्छु र म पनि बुद्ध हुने मार्गमा अगाडि बढ्छु भन्ने हामीमा हुनुपर्छ क्या। त्यो भनेको त्रिरत्न हो। त्यसैले यो संसारमा सबभन्दा ठुलो रत्न के हो त? अब तपाईँहरूलाई सोध्यो भने सबभन्दा ठुलो रत्न त्रिरत्न हो भन्न सक्नु पर्यो। बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न। त्यो त्रिरत्नलाई जसले आफूमा भित्र धारण गरेको छ त्योसँग भएको रत्न जस्तो रत्न अरू कसैसँग छैन। त्यसैले त्यो रत्न हामी सबैमा सिद्ध होस् भन्ने कामना गर्दै आजको धर्मदेशना यही सकाउँछु। सर्वप्रकारम जगतो हिताय।
साधु साधु साधु।
अब हामीले